वैशाखको 21 गते नजिकै जाँदा कुनै किसिमको केही चाहिँ कार्य नभएको देख्दा यो सरकार के गरेर बसेको छ, दलहरू के गरेर बसेका छन्, जनता के आशा लिएर बसेका छन्, मैले चाहिँ कुरो बुझेको छैन। पहिलो कुरा त नेपाल जस्तो ठाउँमा जहाँ 80-90% मान्छेहरू चाहिँ निरक्षर छन्, डाटामा त फेरि सबै साक्षर छन् नि, गाउँमा अहिले पनि तपाईँको चाहिँ मतलब के हो भनेदेखि 90% मान्छे निरक्षर छन्, सहरमा बसेका मान्छे 90% साक्षर होलान्। त टोटलमा भन्ने हो भने निरक्षर मान्छे पनि 70-80% छ नेपालमा। निरक्षर भन्दाखेरि बल्ल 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 रामबहादुर तामाङ भनेर लेख्नेलाई अक्षर जान्ने भन्नु भएन, अक्षर लेख्न नसक्ने, कुनै कुरो भाषाद्वारा कुनै कुरो एक्सप्रेस गर्न नसक्नेलाई निरक्षर भनिन्छ। निरक्षर भने क ख ग घ जान्नेलाई मात्रै साक्षर भनिँदैन, त्यसलाई पनि निरक्षर भनिन्छ। जबसम्म उसले आफ्नो विचारको लाई शब्दमा लेख्न सक्दैन त्यसलाई निरक्षरै भन्ने पनि हुन्छ। त त्यो हिसाबले हेर्नु भने 70-80% अहिले पनि निरक्षर छन् यो देशमा। अच्छा, यो त निरक्षर भए। अब आर्थिक अवस्था, गरिबी हेर्नुहोस् त कति छ, त्यो पनि 80-90% छ। पुँजी गएर एक ठाउँमा गएर चाहिँ मतलब सहरमा बस्ने मान्छे कहाँ गएर चाहिँ केन्द्रित भएको छ। अझ विदेशी मूलका मान्छेसँग गएर पुँजी गएर केन्द्रित भएको छ, ब्याङ्कमा गएर केन्द्रित भएको छ, वा अनेक किसिमका चाहिँ यो फाइनेन्सियल इन्स्टिट्युटमा गएर बसेको छ, तर जनतासँग पैसा छैन र आम्दानी पनि छैन र कुनै किसिमको ट्रेड छैन, ट्रान्जिट छैन, उद्योग छैन, धन्दा छैन। त यस्तो किसिमको अवस्थामा चुनावको चाहिँ कुरा गर्नु परिरहेको छ नेपाललाई। 5-5 वर्षमा आउने चुनावमा अब 2-2 वर्षमा पनि गराउनु पर्ने अवस्था आयो। अब हेर्नुहोस्, अब अहिले 2082 साल फागुनको 21 गते चुनाव गराउने भनेर चुनावी मन्त्री परिषद गठन भएको छ। नेपाल जस्तो गरिब देश, नेपाल जस्तो निरक्षर देश, नेपाल जस्तो अज्ञानी भएको देश, नेपाल जस्तो अल्पविकसित देशमा यो हरेक 2 वर्ष या 3 वर्ष या 5 वर्ष चुनाव गर्नुपर्ने आवश्यकता किन आयो? आवश्यकतै छैन। त मैले त पहिलेदेखि भनिरहेको छु, यो चुनाव त निरर्थक हो। यो चुनावमा मात्रै कमसेकम 24-25 अर्ब रुपियाँ खर्च हुन्छ। फेरि कसरी खर्च हुन्छ भन्नु होला, मैले डाटा यसै दिएको छैन, मैले योभन्दा अगाडि पनि भनिसकेँ। 7 अर्ब रुपियाँ नेपाल सरकारले चुनाव खर्च भनेर निर्वाचन आयोगलाई दिनुपर्नेमा 5 अर्ब दिइसक्यो, निकासा भइसक्यो, 5-7 अर्ब जान्छ। ल 7 अर्बमा गऱ्यो भने पनि सरकारी ठाडो खर्च 7 अर्ब भयो चुनाव सम्पन्न गराउन है। अनि उम्मेदवारले खर्च गर्छ, पार्टीले खर्च गर्छन्। अहिले मतलब के भने तपाईँलाई थाहा छ, केही महिना अगाडि शशाङ्क कोइरालाले, बीपी कोइरालाको भाइ हुनुहुने, उनले के भन्यो भने सुरुमा मैले चाहिँ नि मतलब के भने 47 साल 48 सालमा चुनाव लड्दा 80,000 खर्च भएको थियो, त्यो बढ्दै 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 यो साल खर्च गर्दा 6 करोड रुपियाँ मेरो खर्च भयो भनेर सार्वजनिक रूपमा भने उनले। जबकि निर्वाचन आयोगले 15 या 20 लाखभन्दा बढी खर्च गर्न पाइन्न भनेर तोकेको छ आचार संहिता, तर उनले स्पष्ट रूपमा सार्वजनिक रूपमा भने कि मेरो चाहिँ नि चुनावमा 6 करोड खर्च भयो भनेपछि लगभग लगभग सबैको 6 करोडको दरले हिसाब मतलब खर्च हो, जित्नेको पनि खर्च भयो, हार्नेको पनि खर्च भयो। त्यो पनि त्यस्तो मतलब व्यक्ति जसले खर्चै गर्नु पर्दैन त्यसको पनि 6 करोड खर्च भएको छ। अब केपी शर्मा ओली, प्रचण्ड जस्ता मान्छेले कति खर्च गर्ला नि त एउटा चुनावमा, जसरी हुन्छ जित्नु पर्यो भन्नाले त्यो हिसाबबाट खर्च गर्दा 7 अर्ब निर्वाचन आयोगको खर्च अनि लगभग त्यसको दोबर 14 अर्ब 15 अर्ब चाहिँ नि उम्मेदवारको खर्च गर्दा जम्मा 21-22 देखि लिएर 25 अर्बसम्म खर्च हुन्छ फर नथिङ। के पनि त्यसको उपलब्धि के छ भने यही किसिमका मान्छेहरू आउँछन्, फेरि सदन आउँछ, सांसद हुन्छन्, त्यही संसदबाट मन्त्री बन्छन्, त्यही मन्त्रीले फेरि मतलब हिजो खर्च भएको पैसा फेरि उठाउन थाल्छन्। निकाय छैन, भ्रष्टाचारको काम गर्ने मान्छे, अख्तियारले बोल्दैन, न्यायाधीशले हेर्दैन, किनभने सबै दलीय भागभन्डामा स्थापित भएका छन् भनेदेखि यो चुनाव गर्ने यो नाटक परिपञ्च किन गर्नु पर्यो हाम्रो जस्तो देशमा भने यो चुनावको प्रणाली पनि ठिक छैन, यो सिस्टम पनि ठिक छैन, यो व्यवस्था पनि ठिक छैन। यसले देशलाई र जनतालाई कङ्गाल बनाएर छोड्ने भएको हुनाले यो चाहिँ ठिक भएन भनेर मैले त लामो अवधिदेखि बोल्दै आएको छु। तपाईँलाई थाहा छ, म भरत जग्गामा स्पष्ट बोल्छु, म चाहे रिसाओस् चाहे खुसाओस् मान्छे, र मलाई कुनै किसिमको आश पनि छैन, त्रास पनि छैन सत्ताबाट वा राजनीतिक दलबाट। म कुनै राजनीतिक दलमा पनि छैन। त म त प्रश्न भएँ, म त के भन्छु भने यो चुनावको आवश्यकता छैन। अब यहाँ हेर्नुहोस्, चुनावको अहिले रमिता अहिले फेरि हुन लाग्यो, तपाईँलाई बताइदिउँ। उम्मेदवार अस्वीकार गर्ने अब ऐन कानुन व्यवस्था गर्दैछन्। अब हेर्नुहोस् फेरि अर्को आपत छ। अब ऐन त आएको छैन, ऐन बन्न गएको छ, गृह मन्त्रालयले पास गर्दैछ। अब कुनै पनि उम्मेदवारलाई अस्वीकार गर्नेखेरि एक अस्वीकार गर्ने दुई चाहिँ मतलब के भने त्यो मतदाताको चाहिँ दुईजना मतदाता माइनस हुन्छ, किन एउटा माइनस गर्ने त अर्को माइनस त पक्का पक्की हुन्छ भन्दाखेरि अब हेर्नुहोस् झमेला। अब तपाईँको चाहिँ 10,000 चाहिँ मतलब के भनेदेखि किनेर कसैले मत ल्यायो भने अस्वीकार गर्ने मत नो भोट भन्नेले चाहिँ गऱ्यो भने त्यो पाइसकेका भोट पनि माइनस हुन्छ। अब हेर्नुहोस् आफत। अब भन्दाखेरि यो झन् नेपाल जस्तो ठाउँमा जहाँ मूर्ख, गरिब, अनपढ, निरक्षर भएको ठाउँमा यो एकदम 100% बाठा टाठा भएको विद्वान भएको ठाउँमा जस्तो किसिमको निर्वाचन मतको चाहिँ तरिका निकालेर त हुँदैन। यो कुरो कसले सोच्ने, कसले भन्ने? अब सबै कुरो परीक्षणको रूपमा आइरहेको छ। हेर्नुहोस्, परीक्षणै परीक्षण, 47 सालदेखिको आजसम्म परीक्षण भइरहेको छ र काम कुरो केही भएको छ, चुनाव चाहिँ खुब भएको छ। हेर्नुहोस् कतिवटा चुनाव भयो, कुनै पनि मतलब के भने लगभग पिरियड चाहिँ मतलब के भने फुल पिरियड चाहिँ एउटा मन्त्री प्रधानमन्त्रीले खाएको छैन। 47 सालपछि कतिवटा मन्त्री भए, एउटा एउटा मान्छे चार चारचोटि पाँच पाँचचोटिसम्म प्रधानमन्त्री भए, मन्त्री भए, सयौँको सङ्ख्यामा मन्त्री छन्, दर्जनौँको सङ्ख्यामा प्रधानमन्त्री छन्। आखिर उपलब्धि के हासिल गरे? के पैसा त गयो। त्यसैले म त चाहिँ के भने चुनावको चाहिँ जुन किसिमको यो ऐन कानुन बनाएर ढाकछोप गर्ने अथवा चाहिँ नि भुलभुलैया पार्ने चाहिँ जुन किसिमको रणनीति अपनाइएको छ, यसले देशलाई घाटा छ, जनतालाई घाटा छ र सरकार स्वयंलाई घाटा छ। त्यसैले यो काम चाहिँ नि नगर्दा बेस हुन्छ कि भन्ने मैले सुझाव दिएको थिएँ। अब तैपनि अब यो चुनाव सरकारले के भन्छ भने मेरो त काम चुनाव गराउने मात्रै हो, मैले चुनाव गराउनुपर्छ भनेर चुनावको रटना मात्रै दिएर चाहिँ बसिरहेको हुनाले यो सरकारलाई म रोक्न पनि सक्दिनँ, किनभने यसको ड्युटी नै मतलब के भने कामै चाहिँ मतलब के चुनाव गराउने हो। र चुनाव गराउँदा पनि हामीलाई फाइदा छैन, चुनाव नगराउँदा नै फाइदा छैन, नो भोट भन्दा नि फाइदा छैन, हो भोट भन्दा नि फाइदा छैन। हेर्नुहोस्, किनभने यो नो भोटको सिस्टम किन अहिले चाहियो? अनि दोस्रो अर्को एउटा कुरा फेरि छ कि अब विदेशमा बस्ने एनआरएनलाई पनि भोटिङ अधिकार दिने भने अब कस्तो अध्यादेश अहिलेसम्म अध्यादेश आएको छैन। जबसम्म अध्यादेश आउँदैन तबसम्म भन्नु सकिन्न। एनआरएन भनेको दुई किसिमको छ, एउटा नेपाली नागरिक विदेशको चाहिँ मतलब के भने पासपोर्ट लिएर बस्यो, त्यसले भोट दिने अधिकार पाउने कि नपाउने? उसले दुईवटा देशमा भोट दिन पाउँछ कि पाउँदैन? जस्तो एउटा इक्जाम्पल लिउँ, यहाँबाट कोही मान्छे अमेरिका गएको छ, अमेरिकन सिटिजन भएको छ र अमेरिकन सिटिजन अमेरिकन मतलब के भने गभर्मेन्टलाई पनि उसले भोट दिन्छ, प्रेसिडेन्टलाई भोट दिन्छ, सिनेटलाई भोट दिन्छ, सिनेटका मान्छेलाई भोट दिन्छ। र अनि नेपाललाई दिन पायो भने एउटा व्यक्तिले दुईवटा मताधिकार प्रयोग गर्ने सिस्टम राम्रो हो कि होइन? डेफिनेटली राम्रो होइन, किनभने एउटा मान्छेले आफ्नो गभर्मेन्टलाई एउटालाई भोट दिने अधिकार हो, उसले दुईवटा भोट दिनु मिल्दैन। त्यस्तो किसिमको मतलब के भने प्रिभिलेज दिनु मिल्दैन कुनै पनि नागरिकलाई। त्यस कारणले पनि यो चाहिँ त्यो पनि विचार गर्नुपर्छ। र म त भन्छु यो सिस्टम नै, यो भोटिङ सिस्टम नै राम्रो छैन, निर्वाचन सिस्टम नै राम्रो छैन, त्यस कारण यसलाई सुधार गर्नुपर्छ भन्ने मेरो भनाइ हो। र 21 गते फागुनमा त कुनै हालतले पनि भोट हुँदैन।
फागुनको सट्टा चैतमा होला, वैशाखमा होला, वा आगे साल फागुनमा होला, त्यो भन्न सक्दिनँ। तर जे पनि अहिलेको चाहिँ मतलब जो दौरानमा पैसा खर्च गरेर फागुन 21 गते गर्ने भनेर सरकार लागेको छ, त्यो चाहिँ हुन सक्दैन भन्ने मेरो भनाइ छ। हस्, धन्यवाद।